के मेकअप गर्छ?
तिमीले पनि कन्याममा राम्रो राम्रो केटीहरू हेर्छौ भनेर डर लाग्यो।
ए हो र?
तँभन्दा राम्रो नि हुन्छ।
यताकोले त राम्रो राम्रोहरूले पनि मेकअप गर्दैन नि त्यस्तो।
तँभन्दा राम्रो हेर्ने कुरो भएन, तँभन्दा नराम्रो हेर्ने कुरो भएन, तँभन्दा राम्रोले नि अब हेर्ने कुरो भएन फेरि।
दुवैतिर हानिदिएको।
हँ?
दुवैतिर हानिदिएको।
चिप्पी मेरी पट्टी मेरी हो। ए, चप्पटेहरू।
चियाबारीमा हो चियाबारी।
गाडीमा सर हेरेर हिँड्दा नि भयो नि तर चियाबारी होइन, गार्डन। चिया गार्डनमा।
हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। ऊ हेर, यस्तो चाहिँ के घुमाइ भयो त ऊ।
ल, गाडी कता राख्ने अब? यहीँ हालिदिउँ। यहाँ अफरोड छ फेरि है।
That's why तपाईँले गाडी अब तपाईँको जिम्मेदार।
जेब्रा क्रस। ओहो, यहीँ हालिदिनुपर्छ यो।
कहाँ?
यो दुइटा बाइकको बिचमा।
झिक्दैन दुइटा बाइक त।
हजुर?
दुइटा बाइक झिक्नु आयो?
होइन, त्यहाँ अट्छ कि भनेर।
ल, अहिले चाहिँ हामी कन्याममा फोटोहरू खिच्न लागेको।
भाउजू, स्पाइडरम्यान, स्पाइडरम्यान।
यहाँ हाम्रो छोराहरू फोटो खिच्नको लागि पोज दिँदैछ। यो भाइले चाहिँ हाम्रो फोटो खिच्दैको। हेलो सनी।
हेलो। हेलो बहिनी, हेलो बहिनी, यता बहिनी भन त, यता उता हेरेर भन न।
हेलो, हाई आन।
एकदम नेचुरल निकालिदिन्छ न, जस्तो छ त्यस्तै पछाडि।
सिङ्गल खिच्ने तिमीहरू बाउ, सिङ्गल खिच्छौ? निकोल, निकोल, यो लगा ज्याकेट। Jacket down, jacket down, down.
चिया बगानै चिया बगान।
भाउजू, यहाँ जाऊँ न।
जाऊँ न।
अनि म साथ दिन्छु तिमीको है। निकोल।
यता।
ए जा, यसलाई नर्मल हो।
मम्मी भएको ठाउँमा पुर्याइदिनु भन्न, यता वर हुनुहुन्छ भन्न, त्यो गेम खेल्ने ठाउँमा।
यसले गरिरहन्छ।
यता मम्मी।
त्यसको साइडमा एउटा फ्ल्याग छ होइन, ट्रेनको साइडमा एउटा फ्ल्याग छ।
यहाँ खेल्दैछ नि।
समुद्रमा छ।
ए ठुलै पो आयो।
हजुर।
भाडाको साइकल हो। चलाउँदिन पर्ने मेरो साइकल।
डर लागेछ?
घोडा चाहिँ एउटा घोडा चढाइदिन आयो।
के देखाउनु पर्ने?
घोडा चढाइदिनु अनि रनिङ फिल घोडा हो आयो यहाँ छ र।
छैन।
खै।
होइन,
खै भाइ होला नि, भर्खर कपाललाई छोड जस्तो छ मामु।
नगर नगर।
माम घोडामा चढ्न आमा।
आउँदैन कि त्यो छोड्दै। आएन आएन आएन।
आएन खै।
अगाडि हात दियो त, हात दियो त अगाडि।
खै। भनिरहेको छु, रोब्लक्स खेले जस्तो भइरहेछ।
हँ?
रोब्लक्स खेलेको जस्तो भइरहेछ।
के खेले जस्तो?
रोब्लक्स खेले जस्तो।
मजा छैन।
आएछ।
किन धारे जस्तो नि अनि हो?
रोब्लक्स खेल्दा फेरि यस्तो हुन्छ कि ग्राफिक, त्यो भएर।
कसले खेल्छिस् र?
त म जहिले पनि खेल्छु त, छुट्टी भएको बेलामा डाउनलोड गरेर।
कति मिनटको यो? 4।
वा।
खोइ छोरा अन्त हेर्दैछ, ए छोरी अन्त हेर्दैछ। यति सानोमा त हामीलाई पनि चिन्न गाह्रो हुने रहेछ नि त।
हजुर।
के र किन हेरे रे?
बहिनी यो कहाँबाट ल्याएर खायो अरे बहिनी?
ऊ तल तल यही लाइनमा। ए यहाँ त हो, हेर्नु।
म त्यहाँ माथि छ तल।
त्यो उक्लिने ठाउँमा अहिले खाली तलै छ, किन माथि जाने?
सेतो सेतो झुन्डाको छ नि। के हो? तल नि छ।
भयो कति भ्याइयो भ्याइदियो नि।
कति भन्नु अझै त? 20 50।
कस्तो फिल भयो?
साथी।
हामी चाहिँ उता माथि डाँडामा जान लागेको। हिँड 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 हिँड। यस्तो सिँढी सिँढी हिँड्नुभन्दा त यस्तो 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 त हिँड्नु दिन्न होला है। चियाबारी यस्तो हुस्सु लागेको छ, के हेर्न देला र।
के छ?
सेनी उकालो हिँड्दा कस्तो लागिरहेछ?
बस्छ घट्छ कि भन्ने आश छ। भाइ आउनु म बोक्छु।
कान्छा र बुढो त माथि पुगिसक्यो।
नमस्कार गर्छु। हेलो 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 viral दिदी, भाइरल दिदी।
हेलो सानो, हिँड हिँड।
कता गयो हाम्रो
ऊ उहाँ माथि पुगिसक्यो।
के खालको बनाएको हौ नानी त्यहाँ अरूसँग पनि नमान्ने।
यतातिरको सल्लाह भन्छ कि के भन्छ खै, कति राम्रो हो कि। यस्तो हुस्सु लागेछ। यताको डाँडा कति राम्रो देखिन्थ्यो पुरा। ऊ हेर कति राम्रो, कति राम्रो, कति राम्रो।
तिमी पनि चिन्छौ होइन कोमललाई?
माथि गएर गर्छ।
पशुपतिको दर्शन।
वाह, कस्तो राम्रो। उतातिर हुस्सु नलागेको भए कति राम्रो देखिन्थ्यो। बाहिर चाहिँ
उता हेर माइजूलाई। हेलो भाइजू, हेलो भाइरल माइजू।
हाई, हुस्सु नलागेको भए उताको डाँडा कति राम्रो देखिन्थ्यो नि। इलामको कन्यामबारी चियाबारी, चिया बगान। यताको डाँडामा हुस्सु नलागेको भए दामी देख्थ्यो, दामी। सबै माथि डाँडामा पुगिसक्यो। आउँदैछन्। थाक्यो? हाई।
दादा भन।
यताबाट नि, यताबाट नि देख्न आएको। राम्रो राम्रो राम्रो। हुस्सु लाग्दै आयो यता पनि। ओहो, झन् केही देखेन उसले। अब यता नि पुरै ढाक्न लाग्यो उसले।
कहाँ हराउनु भयो हजुर? ए हामी माथि त्यही त हेर्दैछौँ, कता जानुभएछ भनेर झन्डामै छ। ए कस्तो
कस्तो मजा है, शीतल।
आइपुग्न लाग्नु भयो झन्डा भयो। खोइ म त देख्नु, यिनीहरूलाई तलै लगेछन् क्या केटाकेटी। गक्का गई गक्का गई कतिवटा डाँडा काट्यो।
लागिरहेको।
बुल्लाबालीबाट लिमिट हुन्छ नि भन्नु नि घरमा गएर। मामा बाबा मामा टेन्सन छ मामा भन्नु मामा फेरि बाबा।
सबै फोटो खिची बस्छ।
त्यही हो कि। अहिले चियाको मिठो।
फोटो खिच्न बस्दा बस्दा चियाको बोट नै यस्तो भयो।
होइन। हेलो माइजू, हाई माइजू।
हेलो,
भित्र।
हेर्नु त कुकुर मस्त सुतिरहेको।
बल्ल अहिले चाहिँ खुल्न लाग्यो है पुरा बादलहरू, यस्तो दामी देखिएछ।
मेरो मोबाइल चलाएर राख्यो त।
तिनीहरू लास्टै छिटो हिँड्ने क्या, अनि भिडियोमै नदेखिने,
हामी भिडियोमा देखिन खिच्छ न,
बिस्तारै बिस्तारै
इन्जोय गर्दै गर्दै हिँड्नु पो त।
टुइँ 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 टुइँ।
सिक्किममा रहेछ नि भाउजूलाई
तिमी र मैले टिकटक बनाउने होइन?
उही टाढोमा। भाउजू ओ भाइ ल त हामी टिकटक बनाउँछौँ। यहाँ ल्याउने चार्ज लाग्दैन।
होला।
हो हो बाबु नजाऊ है खोल्टामा जालो अरे, नजाऊ के यता खस्छ।
यहाँ त समात्नुपर्छ है, खसिन्छ। यसलाई हात समातेर हिँड्नुहुन्छ म साथ।
होइन भर्खर मैले
हामी यताबाट आएको, अघि यो बाटो आएको।
आऊ यहाँ।
हामी चाहिँ चिया बगान घुमिसक्यो, अब फर्किँदैछौँ।
अब त्यहाँ गएर चट्ट बसेर तातो चिया खानुपर्छ चियाबारीको।
चिया पनि टन्नै हेऱ्यो, चिया बगान पनि। चियाले यस्तो पनि फुल्दो रहेछ, चियाको बोटले यस्तो। चियाको बोटे दुई पाते कैसैरो, चियाको बोटे दुई पाते कैसैरो, वनपाखा डाँडा काँडा रङ्गिन छ मौसम, बतास बसन्ती सरगम, गाउँ कि नाचौँ छम छम छम। अब यहाँ टावर नटिपेर नेटै चलेन गरे, अब आफ्नै मुखले गीत गाएर हालिदिएको गाइज। बाई बाई कन्याम। अब हामी ब्याक टु पोखरा। यति 2-3 घन्टाको लागि नै हामी यत्रो मेहनत गरेर 2 दिन लगाएर इलाम आइयो, चिया बगान पनि हेरियो, ड्रोन उडाएर दामी खिच्दैछन् के रे, भिडियो फोटो खिच्नेको धुइरो छ, ताती छ। गहिरो ढाक्यो ठाउँ। कन्यामको स्कुल। उतै हो घुम्ने। यसको व्यवस्था चाहिँ अब भइरहेछ।
पलुलाई हातमा दिनु।
खोइ है, अलिकति बाटो।
म तान्छु।
हस् हस्।
त्यसलाई पक्रेर लिएर आऊ है। लिएर जाऊ।
ए आइज के।
हेलो निकोल, घुम्न आयो। फोहोरहरू यसरी बाटोमा फालिदिएर भएन नि गाइस। घुम्न आएपछि यति राम्रो प्रकृतिलाई फोहोर बनाउन त भएन। किन होला यस्तो? यस्तो बाटै
खै कसको थाहा छैन।
ल साथीहरू, कन्याम पनि घुमियो इलामको।
ल, यहाँ छ,
अब हामी चाहिँ ब्याक टु पोखरा हुँदैछौँ।
Back to Dharan.
Dharan. आजको बसाइ चाहिँ धरानमा हुने प्लान छ।
आफ्नो अनुहार निकालेर बोल्ने हो त नि।
यस्तो जाबा अनुहार भन्दा त यही ऊ राम्रो छ नि। बाई बाई कन्याम।
मलाई भन्छ यस्तै टोपी लाग्यो।
दुध खुवाऊ भनेर भनेको तिमीलाई मैले झन्।
ओहो। वाउ।
ए बाई बाई बाई।
चिसो चिसो मौसम छ।
यस्तो माथि माथि लाँदा त चिसो, त्यस्तै माथि लाँदा यो लगाइदिनु पर्छ नि बरु।
होइन नि, मैले लगाइदिएँ फेरि हुन्न होला नि त।
माथि त हाइटमा
मैले लगाइदिनु पऱ्यो यहाँ त।
तर मजा भएको थियो ज्याकेट नलाइकन गएको है, नगएर है।
अँ।
हिँड्दा चाहिँ गर्मी भएको थियो नि त, अनि शीतल मजा भएको थियो के अरे।
त्यहाँ बसेर खान पर्ने हो नि रक्सी त है, डाँडा बसेर है।
केटा केटा आएको त हिजो राति त्यहीँ बसिन्थ्यो होला 2-3 घन्टा भयो भने स्योर त्यहाँ रोकिन्थ्यो के अरे।
केटा केटा मात्र नभन न, बच्चाहरू नआएको भए भन न।
बच्चा बच्चा नआएपछि तिमीहरू किन आउनु पऱ्यो?
बच्चाहरू नभएको भए हामी बसिन्थ्यौँ नि गाइस।
तिमीहरूको लागि घुमाउन आएको, बच्चा घुमाउन आएको।
ए तर हामीले तुम्बा खाने भनेको हरायो। इलामको तुम्बा भने यत्तिकै बाटोमा हामीलाई उस्काइदिएर मलाई तुम्बा त तल तल लागेको थियो।
पक्र पक्र, हात मैला खान, हात त्यहाँ बुढा यहाँ झ्यालबाट अलि तल गर न।
ए निकोल, तिम्रो हात
के भयो सानो मान्छेलाई, सानो डार्लिङलाई के भयो?
यो थकाली किचन जानु बाहिर गाडी कता राख्ने अब?
ए हो र,
अँ
यता उता गाडी राखिदियो त।
खाने हो, गाडी ठाउँ छ होला न
तल अस्ति हिजो
उतापट्टि
उयो होला नि छुर्पी त डाले, उयो झुन्डाको
ए त्यो पो अर्ग्यानिक होला जस्तो
कहीँ त छैन।
दाइ अलिअलि खै नानीले बनायो नि यता खाइ नि भयो या
यहाँ नि होटल यात्री।
यतै जाऊँ।
तुम्बा नि चाहिँ तोम्बा नि रहेछ त्यहाँ।
अँ जाऊँ जाऊँ।
तुम्बा खाएर त गाडी चलाउनु
होइन मैले त खान मिल्यो नि त। हामी चाहिँ अब यहाँ खाना खाएर धरानको लागि निस्किने हो।
यहीँ आउनु त अहिले भात रेडी भएर बनाउँछ।
ल ल ल,
कान्छा चाहिँ निदा थियो के अरे, गाडीमा बस्ने बित्तिकै ठ्याक्कै बिउजियो। अब भात खान मान्ने हो कि नमान्ने हो भन्ने कुरा चाहिँ थाहा छैन। चाहिँ अब हामी खाजा खाने।
बाहिर धुलो होला नि।
उयो जोडेकोमा बसे हुन्छ होला नि। हुन्छ त्यहीँ बसौँ। हजुर म आएँ।
इलामको चियाबारीतिर आएको फेरि ज्वाइँ के अरे साडुले फेरि रक्सी हान्न पायो, तनाव छ साडुलाई।
चियाबारीमा चिया मात्र खाएको खाएछ, ठिकै छ, रमाइलो आएको। चिया खाँदा नि रमाइलो हुँदो रहेछ।
हाई भन्यो।
कफी पाउँछ नेस्क्याफे।
ठुलो ठुलो बाटो।
नेस्क्याफे
बाबु अहिले त अब ठोकिन्छ।
भोलिवाला।
दामी सल्लाह गाडी।
यतिकै भयो।
Day three, day three.
यहाँ इलामबाट चाहिँ भन्नु अलि अप्ठ्यारोमा चाहिँ ज्वाइँलाई अलिक सजिलो छ मलाई।
तिमीलाई गाह्रो भयो भने दाइलाई देऊ है भाउ त।
होइन, ठिकै छ चलाउनु।
होइन, सुस्तरीमा गएर यसो टच भयो भने नि भन्न मिल्छ होइन।
बिर्तामोड झापा।
अनि तर यो स्पिडमा गयो भने त हाम्रै दोष हुन्छ नि त। ट्याचो टुच्चो भयो भने त कुरा गर्नु मिल्यो।
उयो नि जलाइदियो रहेछ के हो गाई? यो तलको के हो?
हेलो, म बस्दैछु गाडीमा। अब हामी चाहिँ इलामबाट फर्केको झापातिर।
बिर्तामोडको बजार, मान्छे 6000। हुइज को यो? मुक्ति चोक, मुक्ति चोक।
के लाए भिक्स लाउन नि, अनि के हुन्छ र भान्जीलाई के रुवा ल के हो त नि भाइ त तिम्रो घरमा विराट भाइ
कोदोको पिठो बेसन हुँदैन, तिघ्रा देखाउनेमा फेसन हुँदैन।
त्यो नानीलाई त्यो झोलाले त नलाई भने त्यो त छाना खान्छ अझ।
अलि होइन, नानीलाई लगाइदिने त, नानीलाई लगाइदिने हो कि तैँले लाउने हो नि? तैँले त लगाइ ल। बाफली बाफ है, सबभन्दा राम्रो बाफली।
के फुल हो?
पानी उमाल्ने, ऊ हाल्ने, अनि त्यो टाउकाले तल गरेर लिएँ है, फेरि सिधा भित्र छिर्ने, अनि यसो
अदुवा खोला पुल। अदुवा खोला पुल।
यस्तै बनाउनु लाग्यो होला है उतातिर।
दाइले
अलिक मजाले पसिना आउने गरेर स्टेपले अनि कपडा फ्याँक्ने
युट्युबमा आउने भयो यो कपडा।
है।
कन्भर्सेसन।
गर्नुपर्छ नि
मोडमा यति धेरै जाम छ यी।
उहाँलाई
आज नुहाएर मैले
पर्सि हो घर पुग्नु त। ऊ भयो नि भन्न, के अरे भान्जीलाई अलिक सारी भन्न, त्यहाँ खसी बजार गएर चेक गरेर आइज।
होटेल ओसियन।
त्यहीँ माथि नि छ होला।
कसलाई? त्यसलाई?
माथिको।
टेम्पोहरूले बाटो नै छोड्दैन।
त्यो रोग लगाइसकेपछि खान अहिले।
कति धेरै रिक्सा छ यहाँ, रिक्साको खानी।
त्यो मेरो ट्रेडमिल छ नि, दौडिने कि दौडिने कि दौडिने, चिप्ले ढुङ्गाको ट्रेडमिल अनि त्यो माथि औषधिको पोका हो, त्यहाँ होला। अहिले फोन गर्न मलाई पर्सि। ल।
के हो त त्यसको डक्टर होस्।
भाइ बहिनीहरू मध्ये सबभन्दा ठुलो बुझिस् नि।
डार्लिङ।
हजुर।
उता भाटभटेनी जलेको हेर। Left side, left side.
यहाँ त
झापाको भाटभटेनी जलेको अवस्था।
त्यहाँ राम्रो ठुलो थियो।
यत्रो ठुलो भाटभटेनी जलेको, पुरै जलाइदियो।
है।
यो भाटभटेनी जलाइदिएको।
ठुलो नि यहाँ।
खतरा जलाइदियो, झापाको भाटभटेनी जलाइदियो जेनजीले।
इन्सुरेन्सबाट आयो होला नि होला पैसा। त्यो भाटभटेनीको साउलाको इन्सुरेन्सबाट आयो होला नि होला पैसा। क्लेम गऱ्यो होला।
क्लेम त गऱ्यो। ब्युटिफुल आउलाई। धुलो धुलो धुलो, छि छि, धुलो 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 धुलो, हेर त धुलो। हँ? मैले खोलेको भनेको मङ्की हेर्ने अब, मङ्की मङ्की मङ्की, एउटा मङ्की पछाडि हेर निकोल मङ्की।
झापा दमक आयो होइन?
एकदम क्राउड एरिया।
छैन मङ्की।
अहिले आउँछ।
अहिले आउँछ त्यहाँ पर जङ्गलमा।
खाली।
गएर खान्छ नि अब।
घर गएर खान्छ नि।
अनि त्यसै राति बच्चा पकौडा गरेर क्यारेमा।
के भन्यो? म छु त, मलाई बोला न। तेरो दाइ 24 hour service.
Danfe र मुनालको।
सिधा है।
हजुर, दमकमा सिधै इटहरीसम्म।
झापा दमकमा आइयो साथीहरू।
गाईहरू।
इलामबाट फर्केर हामी झापा दमकसम्म आइपुग्यौँ। आजको डेस्टिनेसन भनेको धरानसम्म हो।
साढे
तपाईँहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। त्यस्तो इन्जोय गर्नुपर्ने जस्तो भिडियो त छैन, तर
म्याप हेर्दा नि हेर्दैन, म्याप हेरेर।
हाम्रो मेमोरीको लागि बनाएको भिडियो हो यो। अरू चाहिँ ठिकै हो, घाम चाहिँ दामी भयो। थिचे जस्तो लाग्छ, थिचे जस्तै लाउँथ्यो त।
बिचराको मोयो भयो।
क्या ठुलो घाम देखेको थियो र खिच्न लागेको हो भने घाम साम देखिएन। नहाँस्नुहोस् न भैयाजी, किन हाँसिलिएछ? किन हाँसिलिएछ तपाईँ? तराईतिर आएर पुरै।
भिडो
भने अघि त कस्तो ठुलो धरान।
नानीलाई किन जाउँ सक्दैन?
किनभने यसरी उड्नै सक्दैनन्।
हामीहरू सबै जाऊँ।
सनराइज हेर्न सक्छु, सनराइज सक्दैन।
निकोल हेर, कति ठुलो सन देखिएछ, सनसेट।
किन?
त्यो त अलिअलि मोबाइलमा झुन्डेर हेर्ने अब बाहिर बाहिर। त्यो बादलभन्दा तल तल सर्दै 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 कि त्योभन्दा नि तल नि बादल छ र।
बादलमा बेलाउने होइन कि डाँडा मुनि
सनसेट देखिएछ सनसेट। ए त्यहाँभन्दा डाँडा हो।
बादलमा कसरी हराउँछ त? बादललाई त हराउँछ न, तर घाम डुब्ने होइन कि डाँडाबाट त पहाडबाट यहाँबाट देखिन्छ अब त्यहाँ।
तुयालोले डाँडै नदेखे रहेछ क्या हो नि। मैले सोचेको थिएँ त्यो पनि आकाश नै हो। ओके, धन्यवाद।
सोल्टी सोल्टी हो।
इटहरीबाट धरान जाने बाटो चाहिँ यस्तो राम्रो रहेछ, बल्ल राम्रो बाटो।
Hands up. Hands up. Hands up. Hands up. Hands up. Hands up. Hands up.
बहिनी नगर बहिनी।
बाटोभरि सिरोहरू फुलेर
Hands up.
राम्रो देखेको छ।
यता राम्रो,
के?
यता राम्रो रहेछ नि ठाउँ त है।
यहाँ धेरै क्राउडेड नभएर हो।
राम्रो हुने नै।
हामी उता जाँदा धरानको बाटो आएको भए छिटो पुगिने रहेछ नि।
होइन, अब जाँदा जाने हो कि त पुऱ्याउने हो। ए त्यो नगर नगर, त्यो अझै त्यो एउटाको फुट्यो भने सबै यहाँ चुन्छ।
Hands up.
बाटो कस्तो दामी बनाइदिएको सारा उता उता हिँड्दा टाली बनाइदिएको।
धरानसम्म यस्तो भयो त दामी हुने र।
साइडमा भनेको चारैमा बाटो
यो साइडबाट चाहिँ टेम्पो र बाइकहरू हिँड्ने रहेछ।
हिँड्न त जे पनि मिल्यो।
यति बेला यो यताको बत्ती नै बल्नु पर्ने हो कि है? उयो के उयो बत्ती उयो।
अहिले बल्दैन। अब हेर, अब आउनु लाग्यो, अगाडि।
यस्तो हातले गर, हातले।
हामी जङ्गलको बाटो जाँदैछौँ धरान। कान्छा।
यो नयता नउता।
बिचमा चलाएर हिँड्छ। साइड लग साइड। ओहो, घना जङ्गल।
राम्रो हुँदो रहेछ।
साँझको बेला जङ्गलको बाटो घुम्न हिँडेको बेला।
यो बाटो ठिकै बिजी पनि नभएको, खाली खाली।
टाढादेखि।
सिधै हो जानु।
के भयो? यसले ठोकिदियो। कस्तो ननसेन्स रहेछ बाबुलाई ठोकिदिने।
रहेछ।
No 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 सानो नो। बाटोमा हेर त कति धेरै झिलिमिली बत्ती आयो। झिलिमिली झिलिमिली।
Chili
Dharan आइपुगेको हो र।
सर जाने बिस्तारै कता कता जाने।
धरान आइपुग्यो, धरान।
होटल हेर यहीँबाट।
अलिक बजारतिर हेरेर अलिक टाढा जस्तो छ।
भोटेटार के रे, भेडेटार कि भोटेटार रे?
ओहो, झिलिमिली झिलिमिली।
ए हेर्नु त अलि अप्ठ्यारो भयो।
ए झिलिमिली झिलिमिली देउसिरे भन न बाबु।
यो हेर न।
खाना क्याफे।
यो उज्यालो यो हो र।
होइन, निकै टाढै छ हो।
होटल नजिकै हो नि, 1-2 मिनट हो।
500 मिटर हो। अब यो उसले गर्दा चाहिँ अलि
त्यहाँभित्र हाल्दै हाल्दैन गाडी भन्ने।
होइन।
यहाँदेखि।
धरान धनको टावेरी यहाँ त भित्र हो।
कहाँ जान दिन्छ र यो टेम्पोले?
हामी अब होटेल जाँदैछौँ धरानको। कति बज्यो?
अहिले तपाईँको 7:39 भयो, 5:39। मेरो चाहिँ 7:39, 17:39।
भित्रको बाटो रहेछ क्या है।
ए, अर्को बाटो आइदियो।
हो।
ल्याउन यार, म त यो त्यही भएर ठिस लाग्छ कि गुगल त बाटो त देखाइदियो।
बाटो देखाउँछ।
ए बाटो बिराइयो झसुरे।
पट्टिको रहेछ ट्याक्कै त देखाइदिएको थियो है, ठ्याक्कै भयो कि।
ए आज नि बाटो बिराइयो।
जुम गरेर यस्तो हेर्नु पर्दैन, मैले त टाढैबाट एनालाइज हानिदिन्छु कि फेरि। के हो छोरा मतलब?
ल गुगलमा तपाईँहरू एप्पल चलाउनुहुन्छ नि त होइन? त्यही भएर अप्ठ्यारो।
किन स्याउमा के हुन्छ?
तिर राख्छ।
आधा खाइसकेको हुन्छ।
मैले गुगल हेर्ने भनेको त कहाँदेखि कति किलोमिटर छ।
बाबु बाबु भैलो खेल्दैछ नि, राम्ररी भन देउसुरे भन्दै। ब्रेकर आयो, ब्रेकर आयो, ब्रेकर। देउसुरे ए झिलिमिली झिलिमिली।
होटलहरू कुनै कुनै त
मेन त फर्केर आउने हो।
धरानको घन्टाघर हो यो।
धरानको स्ट्रिट फुड बिजी एरिया क्या।
यही हो नि त।
फर्केर त के आउने आयो।
वहाँ पुगेर के फर्केर आउने हो र?
त्यही बस्नु।
अब बच्चालाई बोकेर हिँड्न अप्ठ्यारो नि हुन्छ कि राति फेरि।
अरूभन्दा नि हिँड्दा हिँड्दै सुतिन्छ होइन, झ्याउलायो जायौँ भनिदिन्छ, किचकिच गर्छ अनि।
आएन रोइदियो भने खत्तम भयो।
तिम्रो छोरी त
अब छोरीलाई त बोकेर हिँड्नु मिल्छ नि त।
यहीँ आएर यहीँको लोकेसन अलिअलि किन देखाउँथ्यो। धरान बजार मान्छे हजार।
यो रहेछ नि त बजार त खास गरी यो क्लक टावर भनेर त्यो देख्न त
हेर न कति राम्रो साडीहरू राखेको। उतातिर भन्दा त सस्तो हुन्छ होला फेरि।
भोलि आउँला नि त एकछिन त्यहाँ रिक्सामा गाडी पार्क गरेर यसो घुमाउँला नि।
यो भेडेटारतिरै रहेछ क्या। त्यति जस्तो
त्यही माथि डाँडातिर हो क्या त्यहाँ।
टाढा एकचोटि त मुत्छु है।
आधी घन्टा
हजुर।
अघि भयो भने मुतेर आउनु हुँदैन ल।
मुत्नु बाटो अब फेरि।
लपटाइदिएर बाटो भएको छैन।
ठुलो रहेछ यो धरान बजार।
राम्रो रहेछ है बजार त त्यो।
सफा नि।
धरान त सबै छ भन्छ।
घरको सामान आफै कोदालो बोकेर जान्छ।
घुम्न त हाम्रै पोखरा सजिलो आयो।
के भन्छ रे?
होइन के यस्तो हो कि बहिनी।
यस्तो हो दादा।
राति पुगिन्छ। के यस्तो राम्रो ठाउँमा आउँदा राति पुगिन्छ।
होइन, यो आमालाई भोक लागेन कि के हो?
जाबा धोतीको गाउँहरू कति हेर्नु।
आयो बिहानदेखि है।
हामी यो भेडेटार जाने बाटो होइन, यो
नियर भेडेटार भेडेटारमै हो।
बाटोमा The tourist land भन्ने होटलमा बासो बस्न आइपुग्यो भन्ने हामीलाई लागिरहेछ
रिसोर्ट भनौँ न।
रिसोर्टमा।
यहाँ एउटा मान्छे छ नि, सिधा बोल्ने।
जता गए पनि मेरो आँखा फुलमै पर्छ।
लाने होला यिनीहरूको भनेको नि।
घरमै हो त यो। के हो यो? क्या भन्छ यति टाढा रिसोर्टमा आउँदा कस्तो फिल भइरहेछ?
एक दुई दिन बस्नुपर्ने ठाउँ
के रे?
हजुर।
के रे?
रिस उठ्यो क्या हेर्दाखेरि एक दुई दिन बस्नुपर्ने जस्तो फिल भयो। के भयो?
हेलो मनु भान्जी, हेलो, मिठो हाँसो।
घर के गर्नु?
हेलो सानो सानो। टुरिस्ट ल्यान्ड यो होटलमा आएछ हामी आज। आज झ्याप भइदिने खाएर
कति
आज यहाँ झ्याप भइदिने, झ्याप भइदिने यस्तो ठाउँमा दामी। सानो सानो कहाँ छौ तिमी? अहिले हामी ठ्याक्कै कति बजे आइपुग्यो? 7:25मा भने नि भयो। रिसोर्टमा आइयो 7:25मा।